नमस्कार दर्शकवृन्द, र जति पनि दर्शकवृन्दहरूले गोर्खे टिभी हेरेर बस्नुभएको छ र पछिल्लो समय जसरी हामीले रिपजोङ लेप्चा नानी है, जो 8 वर्षीय नानी हुनुहुन्थ्यो र जो चाहिँ ब्लड क्यान्सरले चाहिँ एकदमै ग्रसित परेर चाहिँ उहाँको ट्रिटमेन्ट चाहिँ रोकेको थियो र आउँदो केही समयमा नै उहाँको जो बोन मेरो ट्रान्सप्लान्ट गर्ने जुन एउटा अभियान चलिरहेको छ र त्यो अभियानलाई एउटा सफल पार्नको निम्ति पहिला पनि हामीले भन्दै आएका थियौँ कि दुबईबाट पनि सहयोगी मनहरू धेरै रहेका छन् र ती सहयोगी मनहरू आज तपाईँको माझमा प्रत्यक्ष रूपमा फ्रेममा लिएर उपस्थित भएको छु म सुदन। र आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ र उहाँहरू कहाँदेखि हो त्यो पनि हामी कुरा गर्नेछौँ। र हजुर सम्पूर्णलाई धेरैभन्दा धेरै स्वागत छ।
नमस्ते, हाम्रो सहयोगी मनको सबैजनालाई।
र उहाँहरू चाहिँ विभिन्न ठाउँबाट हुनुहुन्छ र कसै इन्डियाको दार्जिलिङबाट हुनुहुन्छ र कसै चाहिँ नेपालबाट हुनुहुन्छ र उहाँहरू एकदमै धेरैभन्दा धेरै सहयोगी हृदय बोकेर पछिल्लो समय पनि उहाँले धेरै नै यस्ता कामहरू गर्नुभएको छ। तपाईँहरूले सायद देखिसक्नुभएको होला विभिन्न सामाजिक सञ्जालमा पनि। र आज पनि उसरी नै जो रिपजोङ लेप्चा 8 वर्ष नानी छ, उहाँलाई एकदमै उहाँले निस्वार्थ सहयोगी मनको भावना लिएर उहाँले आज सहयोग गर्ने भनेर चाहिँ आज हामी गोर्खे टिभीलाई पनि उहाँहरूले सन्देश दिनु। नानी रिप्जोङको है, जो 8 वर्ष नानी छ र तपाईँले पनि देखिसक्नु भएको छ कि नानीको एकदमै अहिले सोच्ने अवस्था परेको छ र तपाईँ के भन्नुहुन्छ, नानीलाई के सन्देश दिन चाहनुहुन्छ?
अब नानीलाई त अब के सन्देश दिन चाहन्छु भनेदेखि है, र उहाँको लागि अब साह्रै धेरै धेरै सहयोग त अब गर्न सकिँदैन है, जति अब सकिन्छ आफूले त्यति मात्रै गरिरहेको छौँ है। र उहाँलाई ट्रिटमेन्ट भएर चाँडै अब आराम मिलोस् भन्न चाहन्छु।
धन्यवाद। र जसरी दुबईमा रहेर पनि है उहाँहरू एकदम घरदेखि टाढोमा रहेर, जो घरदेशीदेखि परदेशी यो जग्गामा रहेर पनि उहाँले एउटा सहयोगको भावना लिनु भनेको एकदमै हाम्रो लागि धेरैभन्दा धेरै महत्त्वको कुरो हो, ठुलो कुरो हो। र आउनुहोस्, उहाँबाट फेरि पनि यस्तै कुराहरू हामी सेयर गर्नेछौँ। र हजुरको नाम चाहिँ के पर्यो?
मेरो नाम रत्ना प्रधान।
के हो?
मेरो कमली हो।
जसरी दुबईमा रहेर है तपाईँहरूले यसरी सहयोगहरू गरिरहनु भएको छ है, जसरी तपाईँ एउटा ग्रुप बनेर जसरी एउटा सहयोगी हृदय बोकेर तपाईँले जसरी एउटा सहयोगको भावना लिनुभएको छ है, र यो सहयोगको भावना हजुरहरू सदैव यसरी गरिरहनु भएको छ र यस्तो सहयोगको भावना चाहिँ तपाईँले कसरी मनमा उत्पन्न गर्नुभयो त?
होइन, अब एउटा होइन नानी हो, अब उसको बिमारी अब यस्तो अब अवस्थामा देखेर अब हामी, मैले मात्रै होइन, सबैले नै अब एउटा मनमा अब हामी पनि आमाहरू हो जस्तै होइन, त्यही भएर हामीले अब सबैलाई नै अब सहयोग गर्ने मनमा अब उयोहरू भयो, त्यति नै हो।
र जसरी उहाँले भन्नुभयो एउटा नानी है आफ्नो नानी जस्तो सरह भन्नुभयो र एकदमै सही कुरो हो, किनभने एउटा 8 वर्षीय नानी भनेको आफ्नै सरह नानी जस्तो सम्झेर उहाँले जसरी अघि आएर उहाँले जसरी सहयोगहरू गरिरहनु भएको छ है, सायद तपाईँहरूमा पनि त्यो सहयोगको भावना पक्कै नै उठेको होला। यसरी नै यहाँनिर देखिसक्नु भएको छ फ्रेममा। र पछिल्लो समय पनि उहाँले यस्ता धेरै कामहरू गर्नुभएको छ सहयोगको भावना लिएर, जसरी डिएक्सनबाट पनि उहाँले धेरैभन्दा धेरै कलेक्सनहरू गरेर उहाँले दिइसक्नु भएको छ र उहाँलाई धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु।
नमस्ते सबैजनालाई, गुड आफ्टरनुन। जति पनि हाम्रो डिएक्सन फ्यामिली हुनुहुन्छ, ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र मेरो नाम चाहिँ दिपा छेत्री, मेरो फ्रम दार्जिलिङ खरसाङ। र दुबईमा काम गर्दा गर्दै हामीले यो सहयोग हाम्रो मनबाट चाहिँ अहिले हामीलाई एकदम अब गरिब दुखीलाई होइन, जसलाई पीडितहरू छ, हामी बिमारी मान्छेहरूलाई हामीले चाहिँ एउटा धर्म हुन्छ, एउटा हामीले काम गर्नु सकिरहेको छौँ। जसले अब पैसाहरू दिनु सक्दैन बिमारीमा, हामीले धेरै हामी सबैजनाबाट हामीले सहयोग गरिरहेको छौँ। र यस्तो मौका फेरि आयो भने फेरि फेरि पनि हामी सहयोग गर्नु चाहन्छौँ। र यति भन्छु, हामी नानी जो पनि बिमारी हुनुभएको छ छिट्टो जाती होस् र भगवान्लाई यही प्रार्थना छ है। हाम्रो सबैको टिमबाट र देश विदेशबाट पनि सहयोग गर्नुहुँदैछ, उहाँहरूलाई पनि एकदमै धन्यवाद, thank you भन्न चाहन्छु। यति भन्दै बिदा लिन चाहन्छु। हवस् त, नमस्ते सबैजनालाई।
र यसरी नै तपाईँलाई सम्पूर्णलाई थाहा छ कि एक सुकी थुकी हजार थुकी नदिएर मान्छेले हामी तपाईँ हामी एउटा सहयोग हृदय बोकेर थोपा थोपा मिलेर सागर बने चाहिँ थोरै थोरै भए तापनि हजुरहरू र तपाईँ हामी मिलेर यसरी सहयोग गऱ्यो भनेदेखिलाई पक्का नै रिपजोङ लेप्चा जो 8 वर्ष नानीको जो बोन मेरो ट्रान्सप्लान्ट छ र समयमा नै हुनेछ। र आउनुहोस् त आजको उहाँको जुन यो अभियान छ एउटा डोनेसन क्याम्पेन गर्ने र उहाँको डोनेसन क्याम्पेनमा के कति उठेको छ भन्ने जानकारी यहाँको मुख्य मेम्बर है उहाँ यहाँ एमओ म्याम बस्नुभएको छ र उहाँसँग हामी कुराकानी गर्नेछौँ। नमस्ते, welcome छ।
नमस्ते, गुड आफ्टरनुन। मेरो नाम हो इमु सिङ्गर, म सौरिन बस्ती साधुगाउँ दार्जिलिङ मिरिकबाट बिलङ गर्छु। First of all get well soon भन्न चाहन्छु रिपजोङ लेप्चालाई है। आज हामी अस्ति मैले भिडियो गरेको थिएँ है, सबै मेरो सहयोगी मन जति पनि एड हुनुहुन्छ मेम्बरहरूलाई मैले अलरेडी अपिल गरिसकेको थिएँ, हामी मार्च 6 तारिक हामी क्याम्पिङ गर्दैछौँ भनेर। आज हामी सक्सेस भयौँ है। हाम्रो यो जति पनि सहयोगी मनमा एड हुनुभएको छ मेरो मेम्बरहरू, उहाँहरू आउनुभयो। सबैजनालाई म इङ्गुरा धेरै धन्यवाद छ है। अन्त अरू के भन्नु भने, आज हामीले कलेक्सन गरिसकेको छौँ, अन्त है भर्खरै क्लोज पनि गऱ्यौँ। अन्त इन्डियाको त रुपी, इन्डियाको चाहिँ हामीले 20,000 है कलेक्सन
उहाँहरूले जसरी यसरी आफ्नो व्यस्ततालाई, कामलाई पर सारेर भए तापनि यसरी उहाँहरू आएर प्रत्यक्ष रूपमा एउटा सहयोग भावना लिएर जसरी उहाँले डोनेसन दिनुभयो है, त्यो हाम्रो लागि एकदमै धेरैभन्दा धेरै गर्वको कुरो हो। किनभने घरदेशीदेखि परदेशीमा बसेर अरूको अन्डरमा काम गरे तापनि उहाँहरू यसरी आएर जुन प्रकारले डोनेसन गरेर उहाँहरू जुन एउटा गोर्खे चेलीहरू हुनुहुन्छ है, दुबईमा रहेर उहाँहरू जसरी एउटा ग्रुप बनाएर उहाँहरूले आज मात्र होइन, पछिल्लो समय पनि उहाँले धेरैभन्दा धेरै सहयोग गर्नुभएको थियो। र उहाँहरूले भन्नुहुन्छ कि आजको डोनेसन क्याम्पेनमा चाहिँ इन्डियन रुपिस 20,000 चाहिँ जो रिपजोङ लेप्चा छ उहाँको बाबाको एकाउन्टमा ट्रान्सफर गर्ने भनेर। र जो अहिले हामी सम्पूर्णलाई थाहा छ कि कोरोना भाइरसको जुन कुराहरू चलिरहेको छ र त्यही कुरालाई मध्यनजर गरेर चाहिँ कतिजना साथीहरू चाहिँ, सदस्यहरू चाहिँ जो ग्रुपको सदस्यहरू छन् र उहाँहरू चाहिँ यहाँनिर आउन एकदमै असम्भव भएको कारणले गर्दामा चाहिँ उहाँको कति डोनेसन क्याम्पेनमा अलिकति फरक आउनु पुग्यो भनेर उहाँ भन्नुहुन्छ। र यसरी नै हाम्रो गोर्खे टिभीको तर्फबाट हजुर सम्पूर्ण हाम्रो चेलीहरू जो बस्नुभएका छन् यहाँनिर दुबईमा, र उहाँ कसै नेपालबाट हुनुहुन्छ, कसै इन्डियाबाट हुनुहुन्छ, र हामी सबै नै गोर्खे जाति हौँ, एक जाति हौँ। र त्यसैले हजुर सम्पूर्णलाई गोर्खे टिभीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। Thank you so much.